नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आर्थिक वर्ष 2080-81 मा तनहुँमा 43 जनाले गैर आवासीय नेपाली नागरिकता लिएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमको भनाई। सामाजिक विकास कार्यालय तनहुँको आयोजनामा भिमाद नगरपालिका 5 मिर्चुलुङमा बालबालिकालाई बाल अधिकार सम्बन्धी 2 दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न। व्यास नगरपालिकाले आधारभूत तहसम्मको शिक्षामा कुनै पनि शुल्क नलिन सामुदायिक विद्यालयहरूलाई निर्देशन। व्यासनगर प्रज्ञा प्रतिष्ठानको अध्यक्षमा काशिनाथ न्यौपाने मनोनित। र जग्गा वर्गीकरण नहुँदा रोकिएको कित्ताकाट सरकारले भू उपयोग नियमावली 2080 संशोधन गर्दै जग्गा वर्गीकरणका लागि आगामी असारसम्म समय थप गर्दै कित्ताकाट खुल्यो। अब समाचार विस्तारमा। आर्थिक वर्ष 2080-81 मा तनहुँमा 43 जनाले गैर आवासीय नेपाली नागरिकता लिएका छन्। सो अवधिमा 9 महिला र 34 पुरुषले गैर आवासीय नागरिकता पाएको जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। सम्बन्धित वडाको सिफारिस सहितको निवेदन, नेपाली नागरिकता त्याग गरेको प्रमाण, नेपाली नागरिकताको प्रमाणपत्र, विदेशी मुलुकको नागरिकता, नागरिक भएको प्रमाण, हाल नागरिक रहेको मुलुकबाट लिएको राहदानीको प्रतिलिपि सहितका कागजात पेश गरेको खण्डमा सम्बन्धित प्रशासन कार्यालयबाट गैर आवासीय नेपाली नागरिकता प्रदान हुन सक्ने व्यवस्था छ। गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रको हकमा राजनीतिक तथा प्रशासनिक अधिकार बाहेकका सम्पूर्ण अधिकार प्रयोग गर्न पाउने व्यवस्था रहेको प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले जानकारी दिए। नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 लागू भएपछि गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्रको नयाँ व्यवस्था सुरु भएको कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विक्रम सम्वत 2080 साल जेठमा नागरिकता सम्बन्धी संशोधन ऐन प्रमाणीकरण तथा भदौमा मन्त्री परिषदले नियमावली पारित गरेपछि गैर आवासीय नेपालीलाई नागरिकता दिने बाटो खुलेको थियो। गैर आवासीय नागरिकताको बारेमा चासो राख्दै विदेशमा रहेका नेपाली तथा उनीहरूका आफन्त दिनहुँ कार्यालयमा आउने गरेको प्रमुख जिल्लाधिकारी गौतमले बताए। यसैगरी 3 पुरुष र 1 महिला गरी 4 जनाले नेपाली नागरिकता त्याग गरेको कार्यालयले जनाएको छ। तनहुँको भिमाद 5 मिर्चुलुङमा बालबालिकालाई बाल अधिकार सम्बन्धी 2 दिवसीय अभिमुखीकरण दिएको छ। सामाजिक विकास कार्यालय तनहुँको आयोजनामा जिल्लाका बालबालिका अधिकार समिति र बाल सञ्जालका पदाधिकारीलाई बाल अधिकार, बाल हक, बाल बालिका सम्बन्धी नीति र क्षेत्रका बारेमा सोमबार र मंगलबार मिर्चुलुङमा सभाहलमा अभिमुखीकरण दिएको हो। बाल अधिकार समिति तनहुँकी अध्यक्ष मायादेवी राणाको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेले कार्यक्रमको उद्घाटन गरे। प्रमुख वाग्लेले बालबालिकाको हक अधिकार सुनिश्चित बनाउन बाल अधिकार कर्मी क्रियाशील हुनुपर्ने बताए। प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले संविधानमा लिपिबद्ध बाल अधिकारलाई कार्यान्वयनमा जोड़ दिए। बाल अधिकारका क्षेत्रमा क्रियाशील हरिसिंह गुरुङले बाल अधिकार सम्बन्धी प्रशिक्षण दिएका थिए। अभिमुखीकरण कार्यक्रमको भानु नगरपालिकाका उपप्रमुख उमा गोतामेले समापन गरिन्। कार्यक्रमको समापन गर्दै उपप्रमुख गोतामेले बालबालिका अधिकार र भविष्यका बारेमा ध्यान दिन जरुरी रहेको बताइन्। सामाजिक विकास कार्यालय तनहुँका प्रमुख विदुर हरि आचार्यको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपसचिव एवं भिमाद शिक्षा शाखा प्रमुख सन्दीप पौडेल, भिमाद नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पदम बहादुर थापा, बाल अधिकार समिति तनहुँकी सदस्य कल्पना पोखरेल लगायतले बाल अधिकारका क्षेत्रमा आवाज उठाएका थिए। व्यास नगरपालिकाले आधारभूत तहसम्मको शिक्षामा कुनै पनि शुल्क नलिन सामुदायिक विद्यालयहरूलाई निर्देशन दिएको छ।
आइतबार बसेको नगर कार्यपालिकाको बैठकले व्यासनगर शिक्षा शाखाबाट प्रस्तुत सामुदायिक विद्यालयहरूले हालै लिइरहेको शुल्क विवरण, विद्यार्थी संख्या, दरबन्दी संख्या सम्बन्धी प्रतिवेदन सम्बन्धमा छलफल गरी यसै शैक्षिक वर्षदेखि सबै सामुदायिक विद्यालयहरूलाई कक्षा 8 सम्म आधारभूत तह मासिक शुल्क नलिन निर्देशन दिने तथा मावि तहसम्म निशुल्क शिक्षा प्रदान गर्न आगामी नगरसभाबाट विद्यालयको आवश्यक खर्च व्यवस्थापन गर्ने निर्णय गरेको छ। बैठकले नगरपालिकाका गरिब परिवार पहिचान सम्बन्धी निर्देशिका 2080 अनुसार 2081 मंसिर मसान्तसम्म नगरपालिकाका सबै वडाका विपन्न गरिब परिवारको तथ्याङ्क संकलन गर्ने व्यवस्था मिलाउन कार्यालयलाई निर्देशन दिने निर्णय गरेको नगरपालिकाले जनाएको छ। यस्तै व्यास नगरपालिका विपन्न सुरक्षित आवास सहयोग कार्यविधि 2081 को आधारमा व्यास नगरपालिका भित्रका खरको छाना भएका वा जीर्ण अवस्थाका विपन्न घर परिवारलाई 15 दिनभित्र सम्बन्धित वडामा निवेदन दिन सूचना दिने निर्णय गरेको छ। व्यास नगरपालिकाका वडा नम्बर 1 देखि 5 सम्मका वडाका सरसफाई सेवा लिने व्यवसायी घरधनी घर भाडामा बस्नेहरूलाई सरसफाई कार्ड वितरण गर्न सरसफाई शाखालाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ। नगर प्रमुख वैकुण्ठ न्यौपानेको अध्यक्षतामा भएको उक्त बैठकले वडा नम्बर 3 देउराली नगर स्थित शिवा पाञ्चान माविको अध्यक्षमा सिफारिस हुने व्यक्तिहरूको योग्यता संघीय शिक्षा ऐन र व्यास नगरपालिका शिक्षा ऐनसँग मिल्दो नदेखिएकाले पुनः योग्य उम्मेद्वार सिफारिस गर्ने गरी समितिका सदस्य मनोनयन अभिभावक भेलाबाट संशोधन गरी पेश गर्न सम्बन्धित वडा अध्यक्षलाई निर्देशन दिने निर्णय गरेको छ। भदौ 25 गतेदेखि 30 गतेसम्म दमौली र आसपासमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म विद्युत आपूर्ति बन्द हुने भएको छ। मोगलिन पोखरा पृथ्वी राजमार्ग सडक विस्तारको क्रममा दमौली बजार सडक किनारमा पोल गाड्ने कार्य भइरहेको र उक्त पोलमा नयाँ लाइन विस्तार गरी पुरानो संरचनाहरू हटाउने कार्यको लागि मंगलबारदेखि भदौ 30 गतेसम्म दमौली फिडरबाट विद्युत आपूर्ति हुने व्यास नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 वडाहरूमा दमौली बजारमा आवश्यकता अनुसार बिहान 10 बजेदेखि साँझ 5 बजेको अवधिमा विद्युत आपूर्ति बन्द रहने नेपाल विद्युत प्राधिकरण तनहुँले जानकारी गराएको छ। प्राधिकरणले समयमै कार्य सम्पन्न भएमा वा मौसममा प्रतिकूलता भएमा वा बन्द गर्नु नपर्ने अवस्थामा सो अवधिमा विद्युत सेवा सञ्चालन भइरहन सक्ने समेत बताएको छ। व्यासनगर प्रज्ञा प्रतिष्ठानको अध्यक्षमा व्यास अध्येता काशीनाथ न्यौपाने मनोनित भएका छन्। व्यासनगरपालिका 4 निवासी काशीनाथ न्यौपानेलाई व्यासनगरपालिका कार्यपालिकाको बैठकले व्यासनगर प्रज्ञा प्रतिष्ठान ऐन 2079 को दफा 8 को उपदफा 2 अनुसार न्यौपानेलाई व्यासनगर प्रज्ञा परिषदको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। यसैगरी प्रज्ञा प्रतिष्ठानमा व्यासनगरपालिका 1 निवासी पर्यटनविद हरिसिंह गुरुङ, व्यासनगरपालिका 2 का अनुसन्धानकर्ता देवीबहादुर बस्नेत र व्यास 4 निवासी साहित्यकार नारायणी अधिकारीलाई सदस्यमा मनोनित गरेको छ। त्यस्तै उक्त नगरसभा प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवमा नगर शिक्षा शाखा प्रमुख केदार आचार्यलाई मनोनयन गरिएको हो। भानु र दमौलीमा शारीरिक अपाङ्गता भएका बालबालिकाको अपाङ्गता पहिचान र स्वास्थ्य परीक्षण शिविर हुने भएको छ। भानु नगरपालिका र व्यास नगरपालिकाको दमौलीमा शारीरिक अपाङ्गता भएका बालबालिकाको अपाङ्गताको पहिचान, स्वास्थ्य परीक्षण तथा पुनर्स्थापना शिविर हुने भएको हो। विकलाङ्ग मित्र समूह तथा अपाङ्गता बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको आयोजना तथा तनहुँ जिल्लाका विभिन्न स्थानीय तह एवं अपाङ्गतासँग सम्बन्धित संघ संस्थाको समन्वयमा भदौ 27 गते भानु नगरपालिका 2 स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्र नासुटार, भदौ 28 गते स्वास्थ्य कार्यालय तनहुँको परिसरमा 18 वर्ष उमेरसम्मका शारीरिक अपाङ्गता भएका बालबालिकाको अपाङ्गता पहिचान, स्वास्थ्य तथा पुनर्स्थापना शिविर हुने भएको हो। शिविरमा जन्मजात खुट्टाको पैतलाभित्र फर्केको, आगोले पोलेर शरीरका अङ्गहरू एक आपसमा टाँसिएको, भाँचिएर बाङ्गो हड्डी नजोडिएको, खुट्टा लुलो र कमजोर भएको, ढाड बाङ्गो वा खुप्रो भएको, जोर्नीहरू र घुँडाको पाङ्ग्रो खुस्किएको तथा जोर्नीहरू दुख्ने र सुन्निने समस्या भएका बालबालिकाको अपाङ्गता पहिचान र स्वास्थ्य परीक्षण हुने अपाङ्गता बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाका प्रतिनिधि शालिग्राम तिमल्सिनाले बताए। यसैगरी हड्डी पाकेर पिप आइरहने र हड्डीको टीबी रोग लागेको, औँलाहरू एक आपसमा टाँसिएको वा बढी भएको, शरीरका विभिन्न जोर्नीहरू बाङ्गो वा खुस्किएको तथा सहायक सामग्री तथा कृत्रिम अङ्गको आवश्यकता भएकाहरू एवं ओठ तालु फाटेका अन्य हाड जोड्ने सम्बन्धी समस्या भएका सबै बालबालिकाहरूको स्वास्थ्य परीक्षण हुने हुँदा यस्तो समस्या भएका बालबालिकालाई शिविरमा ल्याउन तिमल सिन्हाले अनुरोध गरे। अपाङ्गता अधिकार कर्मी मदन पौडेलले उक्त शिविर अपाङ्गता भएका बालबालिकाहरूका लागि निकै महत्वपूर्ण भएको हुँदा अपाङ्गता भएका बालबालिका र उनीहरूको अभिभावकले उक्त शिविरको फाइदा लिनुपर्ने बताए। आफूलाई पाएक पर्ने स्थान भएको शिविरमा आफ्ना अपाङ्गता भएका बालबालिकालाई ल्याई अपाङ्गताको पहिचान गर्नुपर्ने पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताललाई बेहोस पार्ने उपकरण र प्रविधि सहयोग गरेको छ। हाल मध्यम खालका अपरेसन समेत हुन नसकेकोमा एनेस्थेसिया वर्किङ स्टेसन आवश्यक रहेको अस्पतालले बताएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अस्पताललाई उपकरण पठाउने व्यवस्था मिलाएका हुन्। अस्पतालका प्रमुख परिवर्तन बरालले एनेस्थेसिया वर्किङ स्टेसन निर्माणका लागि चाहिने उपकरण बेहोस बनाउने मेसिन एक थान र मोनिटर एक थान मन्त्रालयबाट प्राप्त भएको जानकारी दिए। हाल दुई चिकित्सक समेत व्यवस्था गरेको अस्पतालले अब मध्यम खालका अपरेसन गर्न सक्ने प्रमुख बरालले जानकारी दिए। उपकरण नभएर रोकिएको हो, उनले भने अब बेहोस बनाउनु पर्ने साधारण अपरेसन थाल्न सकिन्छ। पित्त थैली तथा स्त्री सम्बन्धी रोग र हड्डीको अपरेसन सेवा थाल्ने तयारी थालिएको उनले बताए। जग्गा वर्गीकरण नहुँदा रोकिएको कित्ताकाट सरकारले फेरि खुलाएको छ। सरकारले भू उपयोग नियमावली 2080 संशोधन गर्दै जग्गा वर्गीकरणका लागि आगामी असारसम्म समय थप गर्दै कित्ताकाट खुलाएको हो। देशभरका 753 स्थानीय तहमध्ये 133 पालिकाले मात्रै हालसम्म पूर्ण जग्गा वर्गीकरण गरेको नापी विभागले जनाएको छ। पालिकाहरूले जग्गा वर्गीकरण नगर्दा भदौ यता 620 पालिकामा कित्ता काट रोकिएको थियो। सरकारले जग्गा वर्गीकरणका लागि समय थप गर्दै कित्ता काट खुलाएको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले जग्गा वर्गीकरणका लागि आगामी असार मसान्तसम्मको समय थप गर्दै कित्ता काट खोल्ने निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताए। जग्गा वर्गीकरणका लागि आगामी असार मसान्तसम्मका लागि समय थपिएको छ, उनले भने। नगरपालिकाहरूले आगामी असारसम्म जग्गा वर्गीकरण गरेनन् भने फेरि कित्ता काट रोकिने समेत उनको भनाइ छ। विभागका अनुसार 295 पालिकाले अहिलेसम्म जग्गा वर्गीकरण नै सुरु गरेका छैनन्। वर्गीकरण नै नगरेका र आंशिक गरेका सबै पालिकामा भदौ यता कित्ता काट रोकिएको थियो। भू उपयोग ऐन 2076 आएको 3 वर्षपछि सरकारले 2079 जेठ 23मा भू उपयोग नियमावली जारी गरेको थियो। नियमावली अनुसार पालिकाले कृषि र गैर कृषि छुट्याइसकेपछि मात्र कित्ता काट गर्न पाइन्थ्यो। सरकारले यो नीतिका कारण सोही वर्षको साउनदेखि कित्ता काटसँगै समग्र घर जग्गा कारोबार घट्न थाल्यो। पालिकाले कृषि र गैर कृषि छुट्याउन ढिलाइ गरेपछि 2079 मङ्सिरदेखि कित्ता काट ठप्प भएको थियो। कित्ता काट्ने ठप्प भएपछि नियमावली संशोधन गर्दै 2080 साउन 30 को मन्त्री परिषद बैठकले कित्ता काट खुलाउने निर्णय गर्यो। संशोधित नियमावलीले पालिकालाई जग्गाको वर्गीकरण गर्न एक वर्ष समयसँगै कित्ता काट गर्न लचिलो नीति पनि बनाएको थियो। तर उक्त समयावधिभित्र पनि पालिकाहरूले वर्गीकरण नगर्दा फेरि कित्ता काट रोकिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्ष 2080-81 मा तनहुँमा 43 जनाले गैर आवासीय नेपाली नागरिकता लिएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमको भनाई। सामाजिक विकास कार्यालय तनहुँको आयोजनामा भिमाद नगरपालिका 5 मिर्चुलुङमा बालबालिकालाई बाल अधिकार सम्बन्धी 2 दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न। व्यास नगरपालिकाले आधारभूत तहसम्मको शिक्षामा कुनै पनि शुल्क नलिन सामुदायिक विद्यालयहरूलाई निर्देशन। व्यासनगर प्रज्ञा प्रतिष्ठानको अध्यक्षमा काशिनाथ न्यौपाने मनोनित। र जग्गा वर्गीकरण नहुँदा रोकिएको कित्ता काट सरकारले भू उपयोग नियमावली 2080 संशोधन गर्दै जग्गा वर्गीकरणका लागि आगामी असारसम्म समय थप गर्दै कित्ता काट खुल्यो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला।
नमस्कार।